यस्ता युवाहरू जो युवाले हर्क साम्पाङ लगायत हर्क साम्पाङको टिमलाई अरूको कुरा सुनेर विरोध गरिरहेको छ नि, उसको बाउले साउदीमा बेल्चा हान्दैछ है। म त लाउरेको छोरा हुँ भनेर गफ गर्छ, उसको बाउ तपाईँको चाहिँ नि, होइन, तपाईँको चाहिँ नि काश्मीरमा लड्दैछ कि उता चाहिँ तपाईँको अफगानिस्तानमा कहाँनिर चाहिँ नि एउटा बन्दुक पक्रेर लड्दैछ। त्यसरी आफ्नो बाउको कमाइ खाएर है ठाँटिएर हिँड्ने युवाहरूलाई म भन्न चाहन्छु, त्यसो नगर्नुहोस्। Stand on your own feet, आफ्नै खुट्टामा उभिनुहोस् तपाईँ। श्रम संस्कृतिले यो देशलाई सिङ्गापुर बनाउँछु भनेर आएको छैन, हङकङ बनाउँछु भनेको छैन, तर यो देशलाई आफ्नै खुट्टामा उभिने देश बनाउँछ श्रम संस्कृतिले। लेखेर राख्नु, लेखेर राख्नु, माटो छोएर कसम खाउँ हामी सबैले, हर्क साम्पाङ झुटो बोल्दैन। मलाई मेरो पुर्खाले झुटो बोल्नु सिकाएन, जे हो त्यही बोल भनेर सिकाएको छ। त्यसले गर्दाखेरि म जे हो त्यो बोल्दाखेरि मान्छेले विरोध गर्यो भन्छ है। अहिले त्यो आकाशमा भएको चन्द्रमा हो कि सूर्य हो? त्यो त घाम होला है। कसैले मलाई तपाईँको दबाब, यतिको जना मान्छेले दबाब दिएर त्यो जुन हो कि जुन हो भन्नुभयो भने म भन्नेवाला छैन, घामै हो भन्छु। त्यस्तो नेतृत्व यो देशलाई चाहिएको हो कि होइन? यदि त्यस्तो खालको तपाईँको सत्य बोल्ने मान्छे यो देशको नेतृत्व चाहिएको हो भने तपाईँहरूले चुनाव चिन्ह माटोमा, अन्जुलीमा राखेको माटोमा अमृता राईज्यूलाई जिताइदिनुहोस्, केशव भण्डारीज्यूलाई जिताइदिनुहोस्, नेपालभरि उठाएका हाम्रा उम्मेदवारहरूलाई जिताइदिनुहोस् है। कसम यो माटोको, देश र जनतालाई धोका दिने छैनौँ हामी। भ्रष्टाचारमा हाम्रो जिरो सहनशीलता छ। म वचन दिन्छु, अमृता राईज्यूले जितेर भ्रष्टाचार गर्नुभयो भने उ त्यो खम्बामा बाँधेर कुट्नुपर्छ उहाँलाई है। छोरा मान्छेले हामी हात लाउँदैनौँ, छोरी चेलीले ठिक बनाउनु, किनभने उहाँ आफै महिला हुनुहुन्छ है। केशव भण्डारीज्यूले भए भ्रष्टाचार गर्नुभयो भने पनि त्यही हुन्छ नियति। मैले गरेछु भने मलाई पनि 3 करोड नेपालीले खम्बामा बाँधेर कुट्नु है। योभन्दा ठुलो प्रतिबद्धता तपाईँहरूलाई के चाहियो? छाती चिरेर भगवान हनुमानले चाहिँ भगवान राम र सीताको तस्बिर देखाइदिए जस्तो त गर्न सक्दिनँ नि म, होइन? तर यतिका मिडियालाई राखेर 3 करोड नेपालीको अगाडि बोलेको एउटा वचन, गलत वचन बोल्दिनँ म, झुटो वचन बोल्दिनँ। त्यसो भएको कारणले गर्दाखेरि त्यो खालको सत्यवादी मान्छेहरू तपाईँहरूलाई चाहिन्छ भने हाम्रो चाहिँ नि चुनाव चिन्ह माटोमा भोट हाल्नु।